कोरोना भाइरस रोकथामका लागि सरकारले गरेको लकडाउन आज 16 दिन बितेको छ। लकडाउनले दैनिक मजदुरी गरेर गुजारा चलाउने मजदुर भने समस्यामा परेका छन्। सरकारले मजदुरका लागि विभिन्न राहतका कार्यक्रम पनि ल्याएको छ। राहत वितरण गरेको प्रचारबाजी पनि गरिरहेको छ। तर सो राहत पाउनुपर्ने मजदुरले अझै राहत पाएका छैनन्। कति त राहत पाउने बारेमै बेखबर छन्। यस्तै सरकारी राहत बारे बेखबर भएका मजदुर तनहुँको शुक्लागण्डकी नगरपालिका सेराटारको हाइवेमा भेटिए। करिब डेढ महिनादेखि गरिरहेको काम रोकिएपछि उनीहरू हिँडेरै घर जान भनेर हाइवेमा निस्किए। तर उनीहरूले थालेको यात्रा भने सहज देखिँदैन। उनीहरूलाई न त सरकारले दिने राहतको बारेमा थाहा छ, न त डेढ महिनादेखि गरिरहेको कामको ज्याला नै पाएका छन्।
केही दिएन, केही गाउँको मान्छेले वास्तै गरेन हामीलाई।
केही पनि पाएन त्यहाँ।
अनि ठेकदारै फोन उठाउँछ, ठेकदार
ठेकेदारलाई भन्छ, त्यसले भन्छ अब यो बन्दीसम्म तिमीहरू जसरी भए बस्नै पर्छ, बन्दी खुलेपछि बल्ल हुन्छ। हामी पर्खिँदा पर्खिँदा 16 17 गते भन्यो, 17 गते पर्खिँदा पर्खिँदा 25 भन्यो, 25बाट पनि भयो। अहिले अब 4 गते भन्छ, 4 गते पनि के कन्फर्म छ र खुल्छ भनेर त्यो ग्यारेन्टी छैन।
पहिला रासन पानी मिलाइदिन्छु, सबै थोक मिलाइदिन्छु भन्दै थियो, अब अहिले फोन पनि उठाउन छोडिदिएछ।
रासन पानी मिलाइदिन्छु भनिरहेको थियो, रासन पानी केही मिलाएन।
अब के गर्ने?
लकडाउन भएपछि आफूहरूसँग भएको रासन पानी सकियो, पैसा पनि भएन। काममा लगाएको ठेकेदारले लकडाउनपछि हिसाब मिलाउने भन्दै आश्वासन त दिए, तर अहिले फोन नै उठाउँदैनन्। उनीहरू तनहुँको भीमार नगरपालिकाको भानुमतीमा हेल्थ पोस्ट बनाउन आएका थिए। 2 साताभन्दा बढी काम र खाना दुवै नपाएपछि उनीहरू घर जान हिँडेको अवस्थामा बुधबार तनहुँको शुक्लागण्डकी नगरपालिकाको सेराटारमा भेटिएका हुन्।
हिँडेर 3-4 दिन 5 दिन लाग्छ।
9 जनाको समूहमा रहेका मजदुरको यो टोली भानुमतीबाट करिब 411 किलोमिटर टाढा सप्तरीको कञ्चनरूप नगरपालिकासम्म हिँडेरै घर जान कसिएका हुन्। यहाँ खाना र बस्नमै समस्या भएपछि यो निर्णय लिन बाध्य भएको मजदुर टोलीका नाइके रामपुकार सरदार बताउँछन्।
मेरो चाहिँ रामपुकार सरदार हो, घर चाहिँ सप्तरी जिल्ला, अनि वाडा के अरे नगरपालिका चाहिँ कञ्चनरूप नगरपालिका हो। हामी त भानुमती सप्तरी घर जान लाग्यो। यहाँ काम गरिरहेको थियौँ हामी, त्यो प्लास्टर जोराइ प्लास्टर गरिरहेको थियौँ। पानी लगभग 1.5 महिना 2 महिना जति हुन आँट्यो। घर जान लकडाउन कसरी जाने, अब हिँडेर जाने, यसो गाडी साडी मिलाए पनि हजुरहरूले मिलाइ सक्नुहुन्छ भने राम्रो हुन्छ।
रासन पानी सबै दियो, त्यहाँ हामी के भुकै मऱ्यौँ, कोरोना भाइरसले गर्दा त हामी बरु हिँडेरै जाँदा मरे नि त्यही हो।
राखिरहेको छ, ठेकेदारलाई पनि त्यति उ गरेको छैन, फोन उठाएको छैन। त्यही भएर अब लास्टमा रासन सासन हामीले पनि भ्यायो, रासन रात पनि केही पाएन। अब लास्टमा बसेर हामी के गर्ने भनेर हामी हिँडेको यहाँबाट। हजुर अहिले आयो, हामीले यहाँ बस्यो, त्यो दिदीले अहिले चौध सौ दियो हामीलाई किनेर 9जना
9 जना। हामीलाई जसरी भए नि सर गाडी चढाइदिनु।
मिलाएर सबै सकेसम्म
अनि तपाईँ यहाँ सरकारले अनुदान बाँडिरहेछ, तपाईँको रासन पानी बाँडिरहेछ, तपाईँहरूलाई पाएन?
केही पाएन सर, हामी त्यहाँ रासन
केही पनि पाएन।
मास्क खोल्नु, मास्क।
पानी थिएन, त्यही भएर गाउँको मान्छेहरूले 1-2 सय रुपियाँ दियो, यहाँबाट जाऊ बाबुहरू, यहाँ बसेर के गर्ने, त्यहाँ रासन पानी छैन हामीलाई, त्यही भएर हिँडिहाल्यो कि त्यहाँबाट।
मास्क
अब हिँड्दै पुगोस् भनेर
सो अहिले वडाहरूले पनि राहत वितरण गरिरहेको छ अनि विभिन्न सङ्घ संस्थाहरूले दिइरहेको छ, तपाईँहरूले त्यो कोर्डिनेसन भएन कि?
हजुर केही दिएन, केही गाउँको मान्छेले वास्तै गरेन हामीलाई।
केही पनि पाएन त्यहाँ।
अनि ठेकदारै फोन उठाउँदैन, त्यही बिल्डिङ बनबै
जरा प्लस बिल्डिङ हो,
जोरा प्लास्टर हो
मजदुर।
त्यो हेल्थ पोस्ट बनाउन आइरहेको छ हामी त्यहाँ भानुमती नगरपालिकामा।
हामी पुल
हजुर हेल्थ पोस्टमा काम गरिरहेको छौँ।
अनि ठेकदारले के भन्नुभयो तपाईँहरूलाई?
ठेकेदारलाई भन्छ, त्यसले भन्छ अब यो बन्दीसम्म तिमीहरू जसरी भए बस्नै पर्छ, बन्दी खुलेपछि बल्ल हुन्छ। हामी पर्खिँदा पर्खिँदा 16 17 गते भन्यो, 17 गते पर्खिँदा पर्खिँदा 25 भन्यो, 25बाट पनि भयो। अहिले अब 4 गते भन्छ, 4 गते पनि के कन्फर्म छ र खुल्छ भनेर त्यो ग्यारेन्टी छैन।
पहिला रासन पानी मिलाइदिन्छु, सबै थोक मिलाइदिन्छु भन्दै थियो, अब अहिले फोन पनि उठाउन छोडिदिएछ।
रासन पानी मिलाइदिन्छु भनिरहेको थियो, रासन पानी केही मिलाएन।
अब के गर्ने,
ए ठेकदारले फोनै उठाउँदैनन् अहिले?
कुरा गर्दैन हाम्रो।
हामी त्यहाँ भुकै मरे भएन, अब हिँडेरै जाउँ भनेर विचार गरेको सबैजना, अनि गाउँको मान्छेहरू पनि भनेको, त्यही भएर हिँडेको।
त्यहाँबाट चन्दा लगाएर दिनुभएको छ 150 50, त्यो लिएर हिँडिरहेको छ।
मेरो नाम सञ्जय कुमार मण्डल।
तपाईँहरू के अब ठेक्कामा तरिकाले काम गर्नुहुन्थ्यो कि दिनगन्ती?
हामी दिनगन्तीमा काम गरिरहेको थियौँ हजुर।
कति पाइन्छ दिनगन्ती काम गरेर?
हामी दिनगन्ती अब लेबरको 700 800 दिन्छ, मिस्त्रीको 900 1000 800 हेरी हेरी दिन्छ। म नि जामी नै हो, पैसा पाएको छैन हजुर।
पाएन।
पैसा पनि अहिलेसम्मको पाइएको छैन।
पाएको छैन, के पनि पाएको छैन।
पाएको छैन।
गिजा मुखिया सप्तरी हो, पथरी गाविस वार्ड नम्बर 5 हो।
यसरी त समस्या हुन्छ नि, त्यो पुरुषमा पनि छैन।
हजुर
त्यही हो, लेबर मिस्त्री, लेबरको काम गर्छ।
बरु त्यहाँ वडाहरूमा
यो बन्दीको कारणले भन्यो, अनि यो बन्दी खुलेपछि तिमीहरूलाई हिसाब गरिदिन्छ अरे। त्यस्तै बन्दी कारणले गर्दा अब एक हप्ता भन्दा भन्दा अब फेरि 4 बजीसम्म थाहा
अनि बन्द हुँदैसम्म, लकडाउन हुँदैसम्म चाहिँ तपाईँहरूलाई खानाको व्यवस्था गर्छु, यहीँ बस्नुहोस् भन्दा भन्दै तपाईँहरू निस्केर आएको त होइन?
होइन,
होइन,
यो त झन्
अब गाडी पाइएन, अब कसै उस भएन भने कसरी जाने त अनि गाउँ?
हिँडेर जाने अब के गर्ने, हिँडेर जाने 3-4 दिन 5 दिन
कति दिन लाग्छ हिँडेर जान?
5-6 दिन लाग्यो।
लाग्छ।
5-6 दिन लाग्यो हिँडेर जाने? 5-6 दिनमा त खुल्दैछ त अनि।
के गर्ने अब, हिँड्दै हिँड्दै जानु पऱ्यो नि, बसिहाल्छ।
लडिरहेको
5-6 दिनभन्दा त बेसी लाग्छ होला भए सप्तरी पुग्न त।
बेसी लाग्छ, 6-7 दिन लाग्छ।
कहाँ छ त्यो लगभग तपाईँलाई 15-20 दिन लाग्छ।
15-20 दिन लाग्दैन हजुर, 6-7 दिन यसरी लाग्छ होला। गाउँको मान्छेहरू
अध्यक्षको नम्बर पाएको थियो, वार्ड अध्यक्षको नम्बर पाएको थियो, त्यसले फोनै उठाएन।
अध्यक्ष थियो, त्यो सदस्य महिला छ
वार्ड कार्यालयमा अध्यक्ष हुन्छ नि, त्यसको त्यसलाई हिजो नैदेखि हामी नम्बर हान्दा हान्दा एकचोटि पनि उठाएन, रिसिभ गरेन।
ऊ पनि हामीलाई वास्ता गरेन, पैसा
अनि हामी त्यहाँबाट हिँडेको।
फोन पनि गरेन।
तनाउ गऱ्यो होइन तपाईँहरू?
यहाँ यो हाइवेसम्म आइपुग्न कति टाइम लाग्यो तपाईँहरूलाई?
हामी बिहान कति
हाइवेसम्म आउनलाई हामीलाई 3-4 घन्टा लाग्यो।
4 घन्टा जति।
11, 11:30 बजे
3-4 घन्टा लाग्यो।
हजुर,
निस्केको त्यहाँ साइडबाट पनि।
तनाउ यो त ऊ यहीँ यहाँ काफी यहीँ कोर्डिनेसन गर्ने हो।
ठेकदारको नाम भन्नु मिल्दैन?
सिडिओ
त्यो दीपक हो,
दीपक हो,
नाम चाहिँ ठेकदारको नाम चाहिँ दीपक हो। दीपक के?
दीपक त्यही स्पष्ट थाहा भएन के थाहा थियो अहिले
खोइ त्यो थर चाहिँ थाहा भएन,
कसले कसरी कन्ट्याक्ट गरायो त अनि?
हामी फोनैबाट कन्ट्याक्ट गरेर आएको थियौँ,
होइन। ऊ त पहिला उताबाट हामी अर्को साइडमा काम गर्ने
अनि त्यो हस्पिटल बनाउन अथवा हेल्थ पोस्ट बनाउन त्यो गाउँपालिकाको पनि मान्छे हुन्छ कि वडाको मान्छेहरू हुन्छ, कसैको नाम थाहा छैन?
थाहा छैन। हामी त्यो भनेको त्यो काम आधीभन्दा बढी काम भइसकेको थियो होइन।
सानो चाहिँ फोन लगायो सानो चाहिँ
त्यो काम चाहिँ खोइ के पैसाको लागि के ठेकेदारहरू के कसो भएको थियो होइन, त्यो चाहिँ काम चाहिँ रोकेको थियो अरे। अनि त्यो अलिअलि काम सघाउनको लागि हामी यसो टालटुल थियो नि त, त्यो टालको लागि हामी अलिअलि काम गर्नको लागि दिहारी अनुसार गएको थियो। त्यहाँ अलिअलि काम त लगभग सबै सकिसक्यो, त अलिअलि बाँकी छ, त्यो तल टुट्यालो मारालोहरूको काम हो। अनि त्यही भएर त्यो ल बस बस होइन, हामी गाडी भोलि बन्द हुन्छ जान्छु भनेर, अनि तिमीहरूलाई चिन्ता लिनु पर्दैन, तिमीहरूलाई सबै रासन पुऱ्याउँछु भनिरहेको थियो। त्यही कुरा गर्दै गर्दै कोही अहिले आजभोलि फोनै उठाउँदैन। मेरो नाम चाहिँ रामपुकार सरदार हो, घर चाहिँ सप्तरी जिल्ला, अनि वार्ड के अरे नगरपालिका चाहिँ कञ्चनरूप नगरपालिका हो। हामी त भानुमतीबाट सप्तरी घर जान लाग्यो। यहाँ काम गरिरहेको थियौँ हामी, त्यो प्लास्टर जोराइ प्लास्टर गरिरहेको थियौँ। हामी लगभग 1.5 महिना 2 महिना हुन आँट्यो। घर जाने लकडाउन कसरी जाने, अब हिँडेर जाने, यसो गाडी साडी मिलाए पनि हजुरहरूले मिलाइ सक्नुहुन्छ भने राम्रो हुन्छ।
रासन पानी छैन हजुर, त्यहाँ हामी के भुखे मर्ने कोरोना भाइरसले गर्दा त हामी बरु हिँडेरै जाँदा मरे नि त्यही हो, बाँचे नि त्यही हो।
राखिरहेको छ, ठेकेदारलाई पनि त्यति उ गरेको छैन, फोन उठाएको छैन। त्यही भएर अब लास्टमा रासन सासन हामीले पनि भ्यायो, रासन रात त पनि केही पाएन। अब लास्टमा बसेर हामी के गर्ने भनेर हामी हिँडेको त्यहाँबाट। हजुर अहिले आयो, हामीले यहाँ बस्यो, त्यो दिदीले अहिले चौसो सौसो दियो हामीलाई किनेर 9जना
9 जना।
हामीलाई जसरी भयो नि सर गाडीमा चढाइदिनु।
यसो मिलाएर सबै सकेसम्म।
अनि तपाईँ यहाँ सरकारले अनुदान बाँडिरहेछ, तपाईँको रासन पानी बाँडिरहेछ, तपाईँहरूलाई पाएन?
केही पाएन सर, हामी त्यहाँ रासन
केही पनि पाएन हामी।
मार्क्स भन्नु मार्क्स।
पानी थिएन, त्यही भएर गाउँको मान्छेहरूले 100-200 रुपियाँ दियो, यहाँबाट जाऊ बाबुहरू, यहाँ बसेर के गर्ने, त्यहाँ रासन पानी छैन हामीलाई, त्यही भएर हिँडिहाल्यो कि त्यहाँबाट।
माछा
अब हिँड्दै पुगोस् भनेर
त्यो अहिले वडाहरूले पनि राहत वितरण गरिरहेको छ अनि विभिन्न सङ्घ संस्थाहरूले दिइरहेको छ, तपाईँहरूले त्यो कोर्डिनेसन भएन कि?
हजुर केही दिएन, केही गाउँको मान्छेले वास्तै गरेन हामीलाई।
हामी केही पनि पाएन त्यहाँ।
अनि ठेकदारै फोन उठाउँदैन, त्यही बिल्डिङ
जरा प्लस बिल्डिङ हो,
जोरा प्लास्टर हो,
मात्रै काम गर्ने हामी मजदुर।
त्यो हेल्थ पोस्ट बनाउन आइरहेको छ हामी त्यहाँ भानुमती नगरपालिकामा।
मिनी पुल
हजुर हेल्थ पोस्टमा काम गरिरहेको छौँ।
अनि ठेकदारले के भन्नुभयो तपाईँहरूलाई?
ठेकेदारलाई भन्छ, त्यसले भन्छ अब यो बन्दीसम्म तिमीहरू जसरी भए बस्नै पर्छ, बन्दी खुलेपछि बल्ल हुन्छ।
ठेकदार फोनै उठाउँदैन।
हामी पर्खिँदा पर्खिँदा 17 गते भन्यो, 17 गते पर्खिँदा पर्खिँदा 25 भन्यो, 25बाट पनि अहिले अब 4 गते भन्छ, 4 गते पनि के कन्फर्म छ र खुल्छ भनेर के ग्यारेन्टी छैन।
पहिला रासन पानी मिलाइदिन्छु, सबै थोक मिलाइदिन्छु भन्दै थियो, अब अहिले फोन पनि उठाउन छोडिदिएछ।
रासन पानी मिलाइदिन्छु भनिरहेको थियो, रासन पानी केही मिलाएन।
अब के गर्ने,
ए ठेकदारले फोनै उठाउँदैनन् अहिले?
कुरा गर्दैन हाम्रो।
हामी त्यहाँ भुकै मरे भएन, अब हिँडेरै जाउँ भनेर विचार गरेको सबैजना, अनि गाउँको मान्छेहरू पनि भनेको, त्यही भएर हिँडिहाल्यो।
त्यहाँबाट चन्दा लगाएर दिनुभएको 150-50, त्यो लिएर हिँडिरहेको छ।
मेरो नाम सञ्जय कुमार मण्डल।
तपाईँहरू के अब ठेक्कामा तरिकाले काम गर्नुहुन्थ्यो कि दिनगन्ती?
हामी दिन गन्तीमा काम गरिरहेको थियौँ हजुर।
कति पाइन्छ दिनगन्ती काम गरेर?
हामी दिनगन्ती अब लेबरको 700 800 दिन्छ, मिस्त्रीको 900 1000 800 हेरी हेरी दिन्छ। मनी जामी नै हो, पैसा पाएको छैन हजुर,
पाएन,
पैसा पनि अहिलेसम्मको पाइएको छैन।
पाएको छैन, के पनि पाएको छैन।
पाएको छैन।
यसरी त समस्या हुन त नि त्यो पुरुषमा पनि छैन।
मुखिया सप्तरी हो नि, पथरी गाविस वार्ड नम्बर 5 हो।
हजुर
त्यही हो, लेबर मिस्त्री लेबरको काम गर्छ।
बरु त्यहाँ वडाहरूमा
यो बन्दीको कारणले भन्यो, अनि यो बन्दी खुलेपछि तिमीहरूलाई हिसाब गरिदिन्छ अरे। त्यस्तै बन्दी कारणले गर्दा अब एक हप्ता भन्दा भन्दा अब फेरि 4 बजीसम्म थाहा
अनि बन्द हुँदैसम्म, लकडाउन हुँदैसम्म चाहिँ तपाईँहरूलाई खानाको व्यवस्था गर्छु, यहीँ बस्नुहोस् भन्दा भन्दै तपाईँहरू निस्केर आएको त होइन?
होइन,
यो त झन्
अब गाडी पाइएन, अब कसै उस भएन भने कसरी जाने त अनि गाउँ?
हिँडेर जाने, अब के गर्ने,
कति दिन लाग्छ हिँडेर जान?
हिँडेर जाने 3-4 दिन 5 दिन लाग्छ।
5-6 दिन लाग्छ।
5-6 दिन लाग्यो हिँडेर जाने, 5-6 दिनमा त खुल्दैछ त अनि।
के गर्ने अब, हिँड्दै हिँड्दै जानु पर्यो नि, बसिरहेको
बढी मान्छे लाग्छ।
5-6 दिनभन्दा त बेसी लाग्छ होला भए सप्तरी पुग्न त।
लाग्छ, 6-7 दिन लाग्छ,
कहाँ छ त्यो लगभग तपाईँलाई 15-20 दिन लाग्छ।
15-20 दिन लाग्दैन हजुर, 6-7 दिन यसरी लाग्छ होला। गाउँको मान्छेहरू
अध्यक्षको नम्बर पाएको थियो, वार्ड अध्यक्षको नम्बर पाएको थियो, त्यसले फोनै उठाएन।
अध्यक्ष थिए त्यो सदस्य महिला
वार्ड कार्यालयमा अध्यक्ष हुन्छ नि, त्यसको त्यसलाई हिजो नैदेखि हामी नम्बर हान्दा हान्दा एकचोटि पनि उठाएन, रिसिभ गरेन।
ऊ पनि हामीलाई वास्ता गरेन,
अनि हामी त्यहाँबाट हिँडेको।
फोन पनि गरेन।
तनाउ पऱ्यो होइन तपाईँहरू,
यहाँ यो हाइवेसम्म आइपुग्न कति टाइम लाग्यो तपाईँहरूलाई?
हामी बिहान कति
हाइवेसम्म आउनलाई हामीलाई 3-4 घन्टा लाग्यो।
4 घन्टा जति।
11 11:30 बजे
3-4 घन्टा लाग्यो।
हजुर,
निस्केको त्यहाँ साइडबाट पनि।
तनाउ यो त ऊ है यहाँ काफी हिँडेर कोर्डिनेसन गर्ने हो।
ठेकदारको नाम भन्नु मिल्दैन?
सिडिओ
त्यो दिपक हो,
त्यो दिपक हो,
नाम चाहिँ ठेकदारको नाम चाहिँ दिपक हो। दिपक के?
दिपक त्यही स्पष्ट थाहा भएन के थाहा थियो अहिले
खोइ त्यो थर चाहिँ थाहा भएन,
कसले कसरी कन्ट्याक्ट गरायो त अनि?
हामी फोनैबाट कन्ट्याक्ट गरेर आएको थियौँ,
होइन। ऊ त पहिला उताबाट हामी अर्को साइडमा काम गरेको।
अनि त्यो हस्पिटल बनाउन अथवा हेल्थ पोस्ट बनाउन त्यो गाउँपालिकाको पनि मान्छे हुन्छ कि वडाको मान्छेहरू हुन्छ, कसैको नाम थाहा छैन?
थाहा छैन। हामी त्यो भनेको त्यो काम आधीभन्दा बढी काम भइसकेको थियो होइन।
सानो खोज्छु नि, फोन लगाएर सानो खोज्छु नि।
त्यो काम चाहिँ खोइ के पैसाको लागि के ठेकेदारहरू के कसो भएको थियो होइन, त्यो चाहिँ काम चाहिँ रोकेको थियो अरे। अनि त्यो अलिअलि काम सघाउनको लागि हामी यसो टालटुल थियो नि त, त्यो टालको लागि हामी अलिअलि काम गर्नको लागि दिहारी अनुसार गएको थियो। त्यहाँ अलिअलि काम त लगभग सबै सकिसक्यो, त्यो अलिअलि बाँकी छ, त्यो तल टुट्यालो मारालोहरूको काम हो। अनि त्यही भएर त्यो ल बस बस होइन, हामी गाडी भोलि बन्द हुन्छ जान्छु भने, अनि तिमीहरूलाई चिन्ता लिनु पर्दैन, तिमीहरूलाई सबै रासन पुऱ्याउँछु भनिरहेको थियो। त्यही कुरा गर्दै गर्दै कोही अहिले आजभोलि फोनै उठाउँदैन।